हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। म चाहिँ हुँ विनिता। आज पनि म हजुरहरूको सामु एउटा नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। मेरो खानामा चाहिँ आज चाहिँ धेरै थरी भन्ने हो कि के भन्ने हो है। आज चाहिँ मैले दाल पनि लिएको छु। यो चाहिँ गेडागुडीको दाल हो। त्यसपछि मैले चाहिँ यहाँ बन्दा र प्याजको पकौडा बनाएको छु अनि साथमा थोरै पापड पनि छ है। अनि त्यसपछि यो चाहिँ चिकन करी अनि खाना छ अनि साथमा चाहिँ सँगै प्याज र कागती पनि छ है साथीहरू। अनि गर्मी चाहिँ एकदमै बढिरहेको छ साथीहरू है। आज चाहिँ म फेरि सिङ्गल आएको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ अब बुढोलाई मैले चाहिँ एक दिन काममा नजान भनेर भिडियो बनाउनलाई राखेको थिएँ है। अब त्यसपछि अब सधैँ काम छुटाउने कुरा भएन साथीहरू, त्यही भएर आज चाहिँ म फेरि पनि एक्लै आएको छु। बुढा र छोरी चाहिँ खानासाना खाएर छोरी स्कुल, बुढा चाहिँ काममा गइसके है। अनि त्यही भएर म चाहिँ एक्लै खाँदैछु। ल त साथीहरू, अब चाहिँ म खाना सुरु गर्छु। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहोला। अनि भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि केही भन्न चाहनुहुन्छ भने त्यो चाहिँ कमेन्ट बक्समा गएर अवश्य पनि लेखिदिनु होला। अब चाहिँ म खाना सुरु गर्छु। म चाहिँ फर्स्टमा दाल राखेँ है। यो चाहिँ राजमा अनि मस्याङ अनि के भन्छ अरे के अरे अनि पाहाडको सिमी हुन्छ नि, हो त्यो मिसाएको दाल हो साथीहरू, गेडागुडीको केराउ राखेको। खाना चाहिँ सक्छु कि सक्दिनँ है साथीहरू, तर म राख्न चाहिँ राख्छु है। ए लिन चाहिँ लिएको छु, तर खाना चाहिँ सक्छु कि सक्दिनँ। मेरो थाली चाहिँ रेडी भयो है। अब चाहिँ म खाना सुरु गर्छु है। पकौडा चाहिँ भर्खरै बनाएको भएर एकदमै क्रिस्पी अनि तातो तातो छ है साथीहरू, सबभन्दा लास्टमा बनाएको भएर। हाम्रो यो घर अगाडिको बाटो चाहिँ एकदम बिजी हुन्छ है साथीहरू, बिहान पनि दिउँसो पनि राति पनि 11-12 बजीसम्म। कस्तो मिठो।
दाल पनि अलिकति। चिकन करी चाहिँ एकदम दामी भएछ साथीहरू। हाम्रोतिर चाहिँ एकदम गर्मी बढेको साथीहरू, तपाईँहरूतिर कस्तो भयो है? यहाँ त पसिना आइसक्यो। मासु खान सकिन्छ त? सरी।
खान सक्दिनँ होला। र साथीहरू, आजको भिडियो यति नै थियो। तपाईँहरूलाई आजको मेरो मुकबाङ भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब चाहिँ अवश्य पनि गर्नु होला है। अनि अर्को हाम्रो भ्लगको च्यानल पनि भिजिट गरिदिनु होला साथीहरू। त्यसमा चाहिँ म रेगुलर भइरहेको छु है। आजभोलि डेली भ्लग जस्तो बनाउने कोसिस गरिरहेको छु साथीहरू। त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुने नै छ है। एकचोटि गएर हेरिदिनु होला अनि त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मन पऱ्यो भने भिडियोहरू त्यो च्यानलको पनि लाइक सेयर सबै गरिदिनु होला है। ल त साथीहरू, यति भन्दै आजको यो भिडियोबाट पनि म बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला साथीहरू। हस् साथीहरू, see you, bye bye.